निषेधाज्ञाका कारण सुनसान रह्यो धरान। धरानमा शान्ति र सद्भाव र्याली गर्न नपाउँदा विराटनगरमै प्रदर्शन। धरानमा वार्ताको माध्यमबाट समस्याको समाधान खोज्न आयोगको अपिल। निवर्तमान नगर प्रमुखको भनाई, धरानमा केही भएको छैन। रवि लामिछानेलाई दिएन आफ्नो निर्वाचन क्षेत्रमा स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति। धरानको गर्विलो इतिहास धुमलिने खतरा, आखिर किन अशान्त छ धरान? यो सम्बन्धी विस्तृत जानकारी आजको समाचारमा हेर्नुहोस्। 60 केजी सुन अनुसन्धानमा प्रहरीले माग्यो इन्टरपोलको सहयोग। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बुक फ्री फ्राइडे कार्यक्रम प्रभावकारी बन्दै दरबार हाई स्कुलमा रोबोटिक्स कोडिङ कक्षा सुरु। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दुखेसो, ओलीले सर्वदलीय बैठकमा पनि नेकपा यसलाई निषेध गरे। अमेरिकाका प्रभावशाली सिनेटर होलेन नेपाल भ्रमणमा आउँदै। हिरासतमै प्रहरीबाट बलात्कार, डिएसपीबाट भएको भनिएको घटना 5 महिनापछि सार्वजनिक, प्रहरीले जाहेरी दर्ता गर्न मानेन। अब धुन गुनगुनाएरै युट्युबमा गीत खोज्न सकिने। भारतको तमिलनाडुमा तीर्थयात्री बोकेको रेलमा आगजनी, 9 जनाको मृत्यु। र गर्मीले फ्रान्समा जनजीवन अस्तव्यस्त, 1947 पछिकै बढी गर्मी मापन। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ निषेधाज्ञापछि शान्त रहेको धरान सम्बन्धी प्रसङ्गबाट। निषेधाज्ञा जारी भएपछि धरान शान्त र सुनसान रह्यो। धार्मिक र साम्प्रदायिक विषयलाई लिएर धरान अशान्त बन्ने खतरा उत्पन्न भएपछि प्रशासनले शुक्रबार मध्यरातिदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी भएपछि धरानमा कुनै पनि उच्छृङ्खल गतिविधि नरहेको सुनसरीकी प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेले जानकारी दिनुभयो। शुक्रबार नै धरानका मेयर अर्क साम्पाङ र त्यहाँका सबै राजनीतिक दलहरूले संयमता अपनाउन आग्रह गर्दै विज्ञप्ति जारी गरेका थिए। धरान, इटहरी, विराटनगर लगायतका क्षेत्र शान्त भए पनि सुरक्षा निकायलाई सतर्क अवस्थामा राखिएको थियो। धरान उपमहानगरपालिकाको सीमा क्षेत्र सुरु हुने इटहरी 20 पानी पियाबाट निषेधाज्ञा तोकिएको थियो। त्यहाँ बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी तैनात गरिएको थियो। शान्ति सुरक्षा सुनिश्चित गर्न 1000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको प्रज्ञ पाण्डेले जानकारी दिनुभयो। यता हिन्दूवादीहरूले सुनसरीको इटहरीमा प्रदर्शन गरेका छन्। उनीहरूले धरानमा भएको गौ हत्याको विरोधमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। इटहरीमा पनि उनीहरूले गणतन्त्र तथा वर्तमान सरकार विरुद्ध नाराबाजी गरेका थिए। प्रदर्शनपछि इटहरीको उत्तर तरहरा स्थित धरान जाने सडक सुनसान रहेको थियो। तरहराबाट धरान प्रवेश मार्गमा प्रहरीले उच्च सतर्कता अपनाएको थियो। स्वधर्मको रक्षाको आह्वान गर्दै धरान बाहिर शान्तिपूर्ण र्याली निकालिएको छ। हिन्दू धर्मका अगुवाहरूको नेतृत्वमा निस्केको र्यालीमा सयौं सर्वसाधारण सहभागी भएका थिए। इटहरीबाट निस्केको र्याली तरहराको पानीपियासम्म पुगेको थियो। त्यहाँबाट भने निषेधाज्ञा लगाइएको थियो, त्यसबाट अगाडि बढ्न सकेन। आन्दोलनकारीहरूले निषेधाज्ञा लगाएको ठाउँमा पुगेर धरना दिएका थिए। धरानमा स्वधर्मको रक्षा र सद्भावको आह्वान गर्दै हिन्दू धर्मका विभिन्न सङ्घ संस्थाले शान्ति र्याली निकालेका हुन्। मुठभेडको खतरा पैदा भएको भन्दै जिल्ला प्रशासन कार्यालयले 24 घन्टे निषेधाज्ञा जारी गरेको थियो। र्यालीमा धर्मनिरपेक्षता खारेजी र हिन्दू राज्यको माग गर्दै नाराबाजी भएको थियो। उनीहरूले गौ हत्या गर्न पाइँदैन, गौ हत्या गर्नेलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे जस्ता नारा लगाएका थिए। समग्रमा धरानमा शान्तिपूर्ण प्रदर्शन भयो। धरानको र आसपासको अवस्था शान्तिपूर्ण रह्यो। यता राष्ट्रिय मानवाधिकार आयोगले सुनसरीको धरानमा सामाजिक सद्भाव कायम राख्न अपिल गरेको छ। साम्प्रदायिक हिंसा भड्किन सक्ने र शान्ति सुरक्षा खलबलिन सक्नेतर्फ संवेदनशील हुँदै संयमता अपनाउन एवं सामाजिक सद्भाव कायम राख्न आयोगले सम्बद्ध सबै पक्षलाई अपिल गरेको छ। एक आपसमा देखिएका विमतिलाई वार्ताको माध्यमबाट समाधान खोज्न आयोगले सबै पक्षलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै साम्प्रदायिक, सामाजिक, सांस्कृतिक एवं राजनीतिक हिंसा भड्किन सक्ने सम्भावित घटना रोक्न सबै भेला तथा कार्यक्रम रोकिएको आयोगको अनुगमनको क्रममा बुझिएको आयोगले बताएको छ। आयोगले यस संवेदनशील विषयमा विभिन्न माध्यमबाट जानकारी लिनका साथै अनुगमन गरिरहेको छ। नेपालको संविधानको प्रस्तावमा नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने उल्लेख गरिएको छ। उल्लेखित संवैधानिक व्यवस्थाका साथै संयुक्त राष्ट्रसङ्घको बडापत्र, मानवाधिकारको विश्वव्यापी घोषणापत्र तथा नेपाल पक्ष राष्ट्र भएका महासन्धिका व्यवस्थाहरूलाई समेत आत्मसात गर्दै सामाजिक सद्भाव कायम गर्नु गराउनु सबैको कर्तव्य हुन आउँछ, आयोगका प्रवक्ता एवं महासचिव डाक्टर टीकाराम पोखरेलले विज्ञप्तिमा भन्नुभएको छ। बाहिर सुनिए जस्तो धरान अशान्त नरहेको धरानका निवर्तमान प्रमुख तिलक राईले बताउनु भएको छ। उहाँले पूर्व सचिव भीम उपाध्यायले सामाजिक सञ्जालमा अप्रमाणित तस्बिर पोस्ट गरेर अशान्तिको बिउ छर्न खोजिएको पाइएको बताउनुभयो। उहाँले धरानमा चर्चको कुरा आउँदा नगर प्रमुखले समन्वय नगरेको, विवाद सिर्जना हुँदा अभिभावकीय भूमिका ननिभाएका कारण समस्या आएको बताउनुभयो। त्यस्तै खानेहरूले प्रचार गर्नु पनि गल्ती भएको उहाँको भनाइ छ। धरानमा गाईको हत्या नगरिएको बताउँदै उहाँले अफवाह फैलाउँदा समस्या आएको बताउनुभयो। अरूलाई फिल हुने गरी अर्को समुदाय लक्षित गतिविधि हुँदा समस्या आयो उहाँले भन्नुभयो। गोरु काण्डले धेरै समस्या नल्याएको तर चर्चदेखि चित्त दुखाएका ओमकार परिवार दुखी बनेको देखियो उहाँले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 2 का सांसद रवि लामिछानेले कालिका नगरपालिकामा मोबाइल स्वास्थ्य क्लिनिक सञ्चालनको अनुमति पाउनु भएन। नगर क्षेत्रका विभिन्न वडामा सांसद लामिछानेले मोबाइल क्लिनिक सञ्चालनको अनुमति मागे पनि नगरपालिकाले कानुन नभएको भन्दै क्लिनिक सञ्चालन गर्न स्वीकृति नदिएको हो। लामिछानेले 2080 साउन 22 गते नगरपालिकाको स्वास्थ्य शाखा र 2080 साउन 25 गते नगरपालिकालाई पत्र लेखेर मोबाइल क्लिनिक सञ्चालनको अनुमति माग गर्नुभएको थियो। तर नगरपालिकाले स्वास्थ्य संस्था दर्ता अनुमति तथा नवीकरण सम्बन्धी निर्देशिका 2076मा घुम्ती शिविर सञ्चालन गर्न दिने सम्बन्धमा कानुनी व्यवस्था नभएको जनाएको छ। साथै नगरपालिकाले विशेषज्ञ सहितको स्वास्थ्य शिविर सञ्चालनको अनुमति पालिकासँग नभई प्रदेशबाट लिन लामिछानेलाई सुझाएको छ। नगरपालिकाले लामिछानेलाई लेखेको पत्रमा प्रदेश जनस्वास्थ्य सेवा नियमावली 2077 को दफा 5 को उपदफा 6 अनुसार घुम्ती शिविर सञ्चालनको स्वीकृति दिने सम्बन्धी व्यवस्था रहेको उल्लेख गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत केशव प्रसाद उपाध्यायले अहिलेको विद्यमान कानुनले घुम्ती शिविर सञ्चालन गर्न पालिकाले नसक्ने भएकाले अनुमति नदिएको बताउनुभयो। यद्यपि उहाँले प्रदेशबाट अनुमति लिए आफूहरूले सहजीकरण र समन्वयन गर्न सक्ने उहाँको भनाइ थियो। शिविरको डिटेल कार्यक्रमसहित चिकित्सकहरूको विवरण समेत माग गरिएको प्रमुख प्रशासकीय अधिकृत उपाध्यायले जानकारी दिनुभयो। शिविर गर्ने भनेपछि सबै विवरण चाहियो, कुनै घटना भए के गर्ने भन्ने आधारहरू हेर्नुपर्ने हुन्छ उपाध्यायले भन्नुभयो। शिविर गर्ने चिकित्सकको विशेषज्ञ मेडिकल काउन्सिल दर्ता लगायतका विषय पनि पालिकाको जानकारीमा हुनुपर्छ। उहाँले पालिकाको स्वास्थ्य शाखासँग समन्वयन गरेर जिल्लाका ठूला अस्पतालले शिविर सञ्चालन गरे पनि अरूलाई भने अनुमति नदिएको उहाँले बताउनुभयो। चितवन 2बाट सांसद जित्नुभएका लामिछानेले निर्वाचन जितेको 100 दिन पुगेको अवसरमा गत साउन 26 गतेदेखि निर्वाचन क्षेत्रमा मोबाइल स्वास्थ्य क्लिनिक चलाउँदै आउनु भएको छ। पुरानो मेडिकल कलेजले उपलब्ध गराएको एम्बुलेन्सको रङ नमिलेको भन्दै विवाद झिकेपछि अहिले अर्को एम्बुलेन्स लिएर क्लिनिक चलाउँदै आउनु भएको छ। पुरानो मेडिकल कलेजकै स्वास्थ्य कर्मीको टिम लिएर उहाँले भरतपुर महानगरपालिकाका विभिन्न वडामा स्वास्थ्य क्लिनिक चलाउँदै आउनु भएको छ। पुनः धरान सम्बन्धी नै प्रसङ्ग, आखिर किन अशान्त छ धरान, यो सम्बन्धी प्रसङ्ग। धरान सहर कहिले लाउरीहरूको सहर बनेर चर्चामा आयो, कहिले फेसनको राजधानी, कहिले पूर्वी नेपालका अधिकांश जिल्लालाई नुनतेल खुवाउने व्यापारिक केन्द्रको रूपमा चर्चामा रह्यो, कहिले विराटनगर इटहरीका मान्छेहरूको गर्मी छलिदिने भेडेटारका कारण चर्चामा रह्यो, कहिले लाउरीहरूले छाड्दै गरेको सहरको परिचय पाएर पनि धरान चर्चामै रह्यो। यसपटक पनि धरान चर्चामा छ, तर यसपटक धरानले पाएको चर्चा भने धरानको गर्विलो इतिहासलाई नै धुलिसात पार्ने हो कि भन्ने आशंका धरान प्रेमीमा छ। 130 वर्षको दरिलो इतिहास बोकेको धरान अहिले सबैभन्दा ठूलो सङ्क्रमणकालीन समयमा उभिएको छ र धरानको इतिहास र सुन्दरतामा तेजाब छ्याप्न उद्धत छ यसपटकको चर्चा। धार्मिक सद्भाव र आस्था भड्किएको छ। मान्छेहरू धर्मका नाममा विभाजित भएका छन्। मान्छेहरू आस्थाको नाममा समूह समूहमा बाँडिएका छन्। विक्रम सम्वत 1950मा घना जङ्गल फोडेर बनाइएको सानो बस्तीबाट उठेको धरानले अहिले सबैभन्दा ठूलो सङ्कटको सामना गरिरहेको छ। 1,73,093 आबादी रहेको धरानमा अहिले सामाजिक सद्भाव मात्रै खलबलिएको छैन, धार्मिक सहिष्णुतालाई पनि जमिन मुनि गाडेर उभिएको छ धरान। 12 जना नागरिक डेङ्गुका कारण गुमाइसकेको धरान 16,000 डेङ्गु बिरामीसित अहिले इतिहासकै सङ्गीन घडीमा उभिएको छ। विक्रम सम्वत 2045 सालमा भूकम्पले छतविच्छेद बनेको धरान फेरि उस्तै तरिकाले उठ्यो, तर यसपटक हल्लाइरहेको धार्मिक भूकम्पले ढल्न खोजिरहेको धरान फेरि उठ्न सक्छ त? धरान प्रेमीले सोधिरहेको प्रश्न हो यो। गएको असार 22 गते हिन्दू पक्षहरूले धरान उपमहानगरपालिकामा एउटा ज्ञापन पत्र बुझाए। कारण थियो विजयपुर दरबार आसपासको क्षेत्र बुढा सुब्बा र पिण्डेश्वर मन्दिरको राडर क्षेत्रमा रहेको गोपाल मन्दिर अगाडि नै बनेको चर्च। मन्दिर अगाडि नै चर्च बनेपछि हिन्दू धर्मावलम्बी र क्रिस्चियन धर्मावलम्बी बीच वाक युद्ध सुरु भयो। यो द्वन्द्व उपमहानगरसम्म पुग्यो। चर्चलाई स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग थियो, तर उपमहानगरपालिकाका मेयर अर्क साम्पाङले दुवै पक्षलाई राखेर समस्या सुल्झाउनुको साटो न्यायालय जानु भनेर सञ्जालमा लेख्नुभयो। उहाँले लेख्नुभएको थियो, देशको सर्वोच्च अदालतको न्यायाधीश होइन म, धर्मको विषयमा न्यायालयले नै हो बोल्ने। कसको भगवान ठुलो कि कसको ईश्वर ठुलो, त्यो कुराको फैसला न्यायालयले गरिदियोस्, उहाँले लेख्नु भएको थियो। मेयर साम्पाङको उक्त अभिव्यक्तिले आक्रोशित बनेका हिन्दू धर्मावलम्बी त्यति बेला झनै आक्रोशित बने जब गएको साउन 27 गते धरानमा जनजाति सम्बद्ध सांस्कृतिक अधिकार मञ्च नामक संस्थाले सार्वजनिक रूपमा गोरु काटेर भोज खाएको भन्ने भिडियो सार्वजनिक गरे। गत साउन 6 गते गोरु काटेर खाएको न्युमा पक्राउ परेका राजन परियार र वृन्दा राई साउन 26 गते छुटेको खुसियालीमा गोरु काटेरै भोजको आयोजना गरिएको भिडियोमा बताइएको थियो, जसको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि हिन्दू सम्प्रदाय उत्तेजित बन्यो। अहिले धरान अशान्त हुनुमा यी दुई कारण प्रमुख छन्। मुख्य कारणहरू यी दुई छन् र सामाजिक सञ्जालमा भड्काउन खोज्नेहरूले सामाजिक सञ्जालको चरम दुरुपयोग गरिरहेका छन्। यी दुई घटनाका कारण अहिले हिन्दू धर्मावलम्बी शान्तिपूर्ण सद्भाव र्याली गर्नका लागि इटहरी क्षेत्रमा भेला भएका छन्। विभिन्न ठाउँबाट जम्मा भएका उनीहरू इटहरीको पानी पियामा जम्मा भएर धरानसम्म जाने योजनामा थिए, तर सुनसरी जिल्ला प्रशासनले धरान उपमहानगरपालिकामा 24 घन्टे निषेधाज्ञा जारी गर्यो। साउन 8 गते राति 12 बजेदेखि साउन 9 गते राति 12 बजेसम्म डेङ्गुको कारण देखाउँदै जनस्वास्थ्य आपतकालीन अवस्था भनेर सामूहिक रूपमा भेला, समारोह, भोज, र्याली नगर्न आदेश जारी गरिएको थियो। तर जारी विज्ञप्तिमा डेङ्गु भनिए पनि सारमा धरानमा हुन गइरहेको हिन्दू धर्म समर्थकको र्याली र जनजाति सम्बद्ध सांस्कृतिक अधिकार मञ्चबीच मतभेद हुने सम्भावना देखेपछि जिल्ला प्रहरी कार्यालयले निषेधाज्ञा जारी गरेको थियो। धरान अहिले डेङ्गुको एपिसेन्टर बनेको छ। 16,000 भन्दा बढी डेङ्गुका बिरामी छन्। 12 जनाको त मृत्यु नै भइसकेको छ। हजारौं बिरामीको थलो बनेको धरान धार्मिक सहिष्णुताको पनि थलो बन्ला भन्ने भएले आफू त्रसित बनेको समाजशास्त्री प्राध्यापक डाक्टर भीम खतिवड़ाले सुनाउनुभयो। खतिवड़ाले भन्नुभयो, बहुसांस्कृतिक दृष्टान्त बोकेको धरानले कोरोनादेखि डेङ्गुसम्मको प्रहार सहेको थियो, तर अहिले जसरी थलिएको थिएन। सामाजिक रूपमा यहाँ एक खालको सद्भाव बिथोलिने अवस्था आइरहेको छ। धार्मिक आस्था र जातीय संस्कृतिसँग जोडिएका दुवै पक्षमा सद्भाव कायम हुनुपर्छ, नत्र यसले ठूलो दुर्घटना निम्त्याउन सक्छ। धर्म, संस्कृति र संस्कारसँग जोडिएका कुराहरूमा सचेत हुन छाडेर अतिवादी धारणा राख्न छाड्नुपर्ने खतिवड़ाको मत छ। अतिवादी धारणा समाजका लागि घातक हुन्छ। खतिवड़ाको विश्लेषणमा जातीय पहिचानसँग जोडिएका कुराहरू यसअघि पनि उठेका थिए। बीचमा चर्च र अरू कुराहरू जोडिएर आए अनि असमझदारी बढ्दै जाँदा अहिलेको विकराल परिस्थिति धरानले सामना गर्नु परेको खतिवड़ाको ठम्याइ छ। हामी धरानीहरू अतिवाद सोच भएकाहरू छैनौँ, यसमा हामी सबै सचेत हुनुपर्छ। धरानमा कसैले पनि स्वार्थ पुरा गर्न पाउने अवस्था ल्याउनु दिनु हुँदैन। हामी सबै पक्ष सचेत र सतर्क भएनौँ भने त्यसले धरानलाई मात्र होइन, समग्र देशलाई नै क्षतिग्रस्त बनाउँछ। धरानको राजनीतिलाई नजिकबाट निहाल्नुभएका प्राध्यापक डाक्टर राजेन्द्र शर्मा धरानमा पूर्वका अधिकांश जिल्लाका मानिसहरू बस्छन्। शर्माका अनुसार उनीहरू सबै आप्रवासी हुन् र उनीहरू सबैको आप्रवासीको आफ्नै समाज छ। धरानका बासिन्दाहरू जिल्लाको धङधङीका कारण विभाजित छन्। एकताको सूत्रमा बाँधिन धरान अझै बाँकी छ। त्यही विभाजनमा खेल्नेहरूका कारण अहिलेको अवस्था आएको शर्माको विश्लेषण छ। पहिला गोरु खानेहरूले खाएकै थिए, अमेरिका बेलायतमा पनि खान्छन्, तर यहाँ खाएको भिडियो सञ्जालमा राखेपछि तिनलाई पूजा गर्नेहरूले तिमीहरूले मार्छौ भने हामी बचाउँछौँ भने त्यही कारण यो स्थिति उत्पन्न भएको छ। शर्मा थप भन्नुहुन्छ, यो चलखेल युरोपियन युनियन र अमेरिकाको मिसन प्रयोग गरिएको संसारको कुनै पनि मुलुकमा अशान्ति हुने परम्परा पुरानै हो। उनीहरू क्रिस्चियनिटीको मिसनमा छन्, यसले गर्दा अन्य धर्मावलम्बीले असुरक्षित महसुस गरेको देखिन्छ। तर अहिले धरानमा जे जस्तो परिस्थिति छ यसलाई चिरेर एकाकार बनाएर लैजाने नेतृत्वको जरुरी भयो। अहिलेको मेयरले एकाकार बनाउने अभियान थाल्नु भएन भने भविष्यमा हुने क्षतिको जिम्मा उहाँले लिनुपर्छ, उहाँले भन्नुभयो। त्यस्तै धरानमा सबै सद्भाव चाहन्छन्। गएको बिहिबार धरानमा उत्पन्न परिस्थितिलाई लिएर धरानका पूर्व मेयर र उपमेयरले संयुक्त विज्ञप्ति जारी गर्नुभयो। वक्तव्यमा धरानमा सद्भावको पहल कदमी लिइदिन सबै पक्षसँग अपिल गर्दै भनिएको थियो, पछिल्लो समय धरानमा विभिन्न पक्षबाट भइरहेको र सामाजिक सञ्जालमा देखिएका छरपष्ट, अराजक, असहिष्णु विचार र बहसप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। मेयर साम्पाङले पनि सबैले संयमित र संवेदनशील भएर सबै पक्ष, समुदाय र हरेक नागरिकको भावना प्रतिबिम्बित हुने गरी आपसी सद्भाव, भाइचारा र एकता कायम गर्नका लागि सम्पूर्ण धरानवासीमा अपिल गर्नुभएको छ। त्यस्तै नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, जसपा लगायत 13 राजनीतिक दलले पनि संयुक्त वक्तव्य जारी गर्दै भनेका थिए, परिस्थितिको गाम्भीर्यतालाई मनन गर्दै सामाजिक सञ्जाल लगायतबाट सामाजिक सद्भाव खलबलिने सामग्रीहरू पोस्ट, सेयर तथा कमेन्ट नगरिदिन सबैमा अपिल गर्दछौँ। प्राध्यापक खतिवडा पनि बाहिरको मान्छेहरूको प्रवेशले धरान अझै अशान्त बनेर जान सक्ने बताउनुहुन्छ। बाहिरिया मान्छेहरूको घुसपेट भनेर अर्को पक्षले बुझिदिएमा त्यसले राम्रो सन्देश नदिने खतिवडाको विश्लेषण छ। बरु धरानको समस्या धरानवासीलाई नै छोडिदिने हो भने हिजोको धार्मिक सहिष्णुता फर्कन समय लाग्दैन। अहिलेको धरानको संवेदनशील परिस्थितिको कारण ठोसमा गोरु काटिएको भिडियोहरू सञ्जालमा आउनुलाई देखिए पनि यसको सूत्रपात चर्च र मन्दिरको विवादबाट भएको स्थानीयहरू बताउँछन्। स्थानीयको भनाइ छ, मेयर साम्पाङले कम्तीमा चर्च स्थानान्तरणका लागि पहल गरिदिनु पर्थ्यो। मन्दिरभन्दा टाढा कतै सार्वजनिक ठाउँ पनि उपलब्ध गराइदिन सक्नुहुन्थ्यो। मन्दिरका लागि लाखौँ बजेट छुट्याउन सकिन्छ भने चर्चका लागि सार्वजनिक जग्गा उपलब्ध गराउनु कुन ठुलो कुरा हो र? तर उहाँको सनकले गर्दा यस्तो परिस्थिति आयो। अर्कातिर अहिलेको धरानको असहज परिस्थितिलाई सहज बनाउन सरकारवालासँग पहल गरिरहेको धरानका उपमेयर आइन्द विक्रम बेगाको भनाइ छ। आफूहरूले सबैलाई सम्मान गर्ने र कसैलाई उत्तेजित गर्ने काम नगराउन अनुरोध गरिरहेको बेगाको भनाइ छ। अर्कातिर हिन्दू अभियन्ताहरूको सद्भाव र्यालीको प्रतिरोधमा अर्को समूहले पनि र्याली निकाल्ने विषय भने निराधार रहेको पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषिको भनाइ छ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी बीच आपसमा सद्भाव खलबलिने काम कसैले पनि गर्नु हुँदैन, किनकि त्यो सद्भाव खलबलिएपछि केही सीमित मान्छेहरूको एजेन्डा त सफल होला, दुःख पाउने हामी नेपालीले नै हो। त्यसैले एक आपसमा मिलौँ, केही नमिलेका चिजहरू वार्ता र संवादबाट मिलाउन सकिन्छ, तर एक आपसमा लड्न थाल्यौँ भने त्यो विग्रह रोक्न मुस्किल पर्छ। सीमित मान्छेहरूले आफ्नो एजेन्डा स्थापित गर्नका लागि लडाउन सक्छन्, तर सम्पूर्ण सचेत मानिसहरूले सद्भाव खलबलिने काम गर्नु हुँदैन। विश्व मानचित्रको इतिहासमा धार्मिक र साम्प्रदायिक हिंसा भड्किएपछि धेरै देशहरू तहस नहस भएका छन्। त्यसैले प्रत्येक मानिस सचेत हुन आवश्यक छ। 60 केजी सुन बरामद प्रकरणको अनुसन्धानका लागि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग मागेको छ। सीआईबीले इन्टरपोल बेजिङ मार्फत हङकङ सब ब्युरो र भारतको नेसनल सेन्टर ब्युरो दिल्लीलाई सहयोग माग्दै पत्रचार गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिर 3 साउनमा बरामद सुन हङकङबाट आएको थियो। त्यसैले सुन पठाउने व्यक्तिहरू र त्यसको थप नेक्सस बारे सूचना प्रहरीले हङकङ स्थित इन्टरपोलका अधिकारीहरूसँग मागेको छ। नेपालमा बरामद सुनको गन्तव्य भारत भएकाले त्यहाँ अधिकारीहरूसँग पनि सहयोग मागिएको अनुसन्धानमा संलग्न एक अधिकृतले बताउनुभयो। बागमती नदीमा ऱ्याफ्टिङ गरेर नदी महोत्सव गरिएको छ। शनिबार बिहान नदी संरक्षण अभियानलाई प्रभावकारी बनाउन Nepal Association of Rafting Agencies नेपालले नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपन्डोलको आयोजनामा शनिबार नदी महोत्सव तथा महाजलयात्रा गरिएको हो। बिहान थापाथलीबाट सुरु भएको जलयात्रा सुन्दरी घाटसम्म गराइएको हो। महोत्सव बाजागाजासहित सुरु गरिएको थियो। बागमती नदीमा 15वटा बोट मार्फत जलयात्रा गरिएको थियो। राष्ट्रिय जनमोर्चाले कतिपय साम्राज्यवादी शक्तिहरूले नेपालमा विभिन्न जात जातिका बीचमा द्वन्द्व र अन्तर्विरोध पैदा गराएर एक आपसमा लडाएर भिडाएर देशको सार्वभौम सत्ता र अखण्डतालाई कमजोर पार्नका लागि विभिन्न षड्यन्त्र गरिरहेको आरोप लगाएको छ। पूर्वका केही जिल्लाहरूमा बिग्रन्दो सामाजिक सद्भावप्रति पार्टीको गम्भीर ध्यानाकर्षण भएको बताउँदै पार्टीले ती जिल्लाका स्थानीय विभिन्न धर्मावलम्बी तथा जात जातिका स्थानीय बासिन्दाहरूले आपसी सामाजिक सद्भाव कायम राख्न र त्यसलाई बिथोलिन नदिन अपिल समेत गरेको छ। साथै सरकारलाई पनि सामाजिक सद्भाव कायम राख्न प्रशासन वा दमनको सहारा नलिन आपसी सम्झाइ बुझाइ संवादको माध्यमद्वारा समस्यालाई समाधान गर्न जोड दिएको छ। उपप्रधान एवं रक्षा मन्त्री तथा नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सरकार सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने काममा लागि परेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा सुशासन, भ्रष्टाचार, अनियमितताको नियन्त्रण समग्र अभियानलाई वर्तमान सरकारले केन्द्र भागमा राखेर अगाडि बढिरहेको उल्लेख गर्नुभयो। उहाँले भएका कमजोरीलाई सुधारेर देशभर सुशासनका लागि विशेष अभियान चलाउने तयारी सरकारको रहेको बताउनुभयो। उप प्रधानमन्त्री खड्काले सुशासनको कार्ययोजना तयार पारेर जनताले पाउने सेवा समयमा पाउनका लागि सरकारले नयाँ कार्ययोजना बनाइरहेको बताउनुभयो। ऐतिहासिक दरबार हाई स्कुल अर्थात् भानु माध्यमिक विद्यालयमा शुक्रबारदेखि रोबोटिङ कोडिङ कक्षा सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले गत वैशाख 12 गतेदेखि सुरु भएको बुक फ्री फ्राइडे कार्यक्रम अन्तर्गत कक्षा सञ्चालन गरिएको हो। काठमाडौँ महानगरपालिका सहरी योजना आयोगका सहायक विज्ञ शैलेन्द्र झाका अनुसार कोडिङ सिकाइ अन्तर्गत कक्षा 3 देखि 6 सम्मका विद्यार्थीलाई ब्लकमा आधारित कोडिङ सिकाइएको छ। साथै कक्षा 7 र 8मा विद्यार्थीलाई पाइथन प्रोग्रामिङ सिकाइएको छ। विद्यार्थीको उमेर समूह र सिक्न सक्ने क्षमताका आधारमा कार्यक्रम छनौट गरिएको छ। यस कार्यक्रमबाट सामुदायिक विद्यालयबाट प्राविधिक अन्वेषण र विकासमा सघाउ पुग्नेछ। विद्यालयमा रोबोटिक्स, कृत्रिम वैज्ञानिकता अर्थात् एआईका कक्षाहरू पनि चलिरहेका छन्। महानगरपालिकाका 14 विद्यालयमा कोडिङ क्लब गठन भइसकेका छन्। उनीहरूका काम विश्वका 160 भन्दा धेरै देशमा क्लब सञ्जालमा जोडिन्छ। रोबोटिक्स, एआई र कोडिङ कक्षाले विद्यार्थीमा समस्या समाधान गर्ने प्राविधिक क्षमता विकास हुनेछ। यस्ता कक्षाबाट विद्यार्थीमा तार्किक क्षमता बढ्नेछ। चुनौती समाधानका लागि सामूहिक कामको सिकाइ विकास हुने विद्यालयका प्रधानाध्यापक शारदा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार कक्षाका लागि बितेका हप्तामा अभिमुखीकरण गराइएको थियो। कक्षामा विद्यार्थीहरूको गहिरो चाख देखिन्थ्यो। उनीहरू विषयवस्तुप्रति उत्साहित थिए। शिक्षकसँग अन्तर्क्रियात्मक हुनुले त्यसलाई स्पष्ट पारेको थियो। यी कक्षाहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको बुक फ्री फ्राइडे अन्तर्गत सञ्चालन भएका हुन्। काठमाडौँ महानगरपालिकाले जीवन उपयोगी शिक्षा दिने उद्देश्य अनुरूप गत वैशाखदेखि 89वटै विद्यालयमा प्रत्येक शुक्रबार अतिरिक्त क्रियाकलाप गर्दै आएको छ। त्यो दिन विद्यालयमा विद्यार्थीहरूले किताब लिएर जानु पर्दैन। सत्ता साझेदार नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वदलीय बैठकमा पनि आफ्नो पार्टीलाई निषेध गरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट अनेरास बिउको स्थायी कमिटी बैठकमा बोल्दै उहाँले सुन तस्करी छानबिनका लागि आयोग गठन गर्न बोलाइएको सर्वदलीय बैठकमा ओलीकै कारण आफ्नो पार्टीलाई सहभागी नगराइएको गुनासो गर्नुभयो। संसदमा प्रतिनिधित्व गर्ने 6वटा पार्टी सो बैठकमा सहभागी भए पनि ओलीले राष्ट्रिय मान्यता प्राप्त दल मात्रै बस्ने भनेर सो बैठकमा आफ्नो पार्टीलाई सहभागी नगराएको अध्यक्ष नेपालको जिकिर थियो। अविरल वर्षाका कारण सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 4 गल्यामथुममा रहेको सरस्वती माध्यमिक विद्यालयको भवन मेलम्ची खोलाले बगाएको छ। सरस्वती मावि शुक्रबार बिहानदेखि नै बाढीको उच्च जोखिममा थियो। बाढीले बिहानै विद्यालयको शौचालय र निर्माणाधीन भागको पिल्लर बगाएको थियो। जोखिम उच्च भएपछि स्कुल बन्द गरी डेस्क बेन्च लगायतका सामान बिहानै जनप्रतिनिधि र प्रहरी मिलेर हटाइएको थियो। दिनभरि मेलम्चीले कटान गरेपछि राति 8 बजीतिर भने स्कुलको तल्लोपट्टिको भाग बगाएको छ। यो स्कुल जिल्लाको पुरानो र प्रतिष्ठित मानिन्छ। बाढीका कारण मेलम्ची हेलम्बु सडक ठाउँ ठाउँमा अवरुद्ध भएका छन्। मेलम्चीको बहाव बिस्तारै कम हुँदै गएको छ। सबैलाई सतर्क रहन वडा अध्यक्ष बुद्धिमान तामाङले आग्रह गर्नुभयो। मेलम्चीको बाढीले हेलम्बु गाउँपालिका 4 गल्याम थुमका 4 घर पनि उच्च जोखिममा परेको छ। भारी वर्षाका कारण बागलुङमा 2 दर्जन बढी घर पहिरोको जोखिममा परेका छन्। बागलुङ नगरपालिका 6 मैदानमा 12वटा घर र सिमका उपल्लो बारीका करिब 12वटा घर पहिरोको जोखिममा परेका छन्। वर्षाको कारण पहिरोले घर भत्काउँदा मैदानका 2 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। वर्षाले घर भत्किँदा स्थानीय जमुना आचार्य र नारायण प्रसाद सापकोटाको परिवार विस्थापित भएको बागलुङ नगरपालिका 6 का वडा अध्यक्ष रुद्रबहादुर केसीले बताउनुभयो। घर भत्किएपछि जमुना आचार्यको परिवार छिमेकी बालकृष्ण आचार्य र नारायण सापकोटाको परिवार छिमेकी मुक्ति आचार्यको घरमा आश्रय लिएर बसेको उहाँको भनाइ छ। घर भत्किँदा नारायणको 10 लाख रुपियाँ क्षति भएको छ भने जमुनाको रु 6 लाख बराबरको क्षति भएको छ। नारायणको अन्यन्त्र घर बनाउने जग्गा समेत नभएकाले थप समस्यामा रहेको वडा अध्यक्ष केसीले बताउनुभयो। नवलपरासीको देउचुली नगरपालिका 3 घर भई चितवनको भरतपुर नगरपालिका 3 12 घरे बस्दै आएका 20 वर्षीय रचन श्रेष्ठको हत्या आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। श्रेष्ठ बिहिबार धादिङको तातली जङ्गलमा मृत फेला परेका थिए। उनका बुबा तिलक श्रेष्ठको किटानी जाहेरीका आधारमा पक्राउ परेका 2 जनालाई धादिङ प्रहरीले शुक्रबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा चितवन भरतपुर महानगरपालिका 4 का 25 वर्षीय लादेन भन्ने विनय गौतम र सिराको धनगढी माई नगरपालिका 1 का 21 वर्षीय बब भन्ने योगेन्द्र शाह छन्। गौतमलाई धादिङको गजुरी गाउँपालिका 2 मजुवा डाँडाबाट र शाहलाई इलाका प्रहरी लानको टोलीले उनकै घरबाट पक्राउ गरेको धादिङका प्रहरी प्रमुख एसपी गौतम मिश्राले जानकारी दिनुभयो। पक्राउ परेका दुवैजना विरुद्ध कर्तव्य ज्यान मुद्दामा जिल्ला अदालत धादिङबाट 9 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको एसपी मिश्राले जानकारी दिनुभयो। दुवैजनालाई इलाका प्रहरी कार्यालय गजुरीको हिरासतमा राखेर घटनाको अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। प्लास्टिकका दाना भनेर नेपाल भित्राउन लागि कपडा, काजु, किसमिस लगायत सामान रहेको दुईवटा ट्रक भैरवा भन्सार कार्यालयले नियन्त्रणमा लिएको छ। भारतबाट प्लास्टिकका दाना ल्याएको भनेर भन्सार कार्यालय प्रवेश गराइएको दुईवटा ट्रक चेक गर्दा कपडा, काजु, किसमिस लगायतका सामान भेटिएको भैरवा भन्सार कार्यालय प्रमुख मणिराम पौडेलले बताउनुभयो। भन्सार प्रवेश गर्दा गरिने सो घोषणामा प्लास्टिक दाना भनिए पनि चेक जाँच गर्दा दुईवटै ट्रकमा ठूलो परिमाणमा कपडा, काजु, किसमिस लगायतका खाद्य सामग्री फेला परेको छ। ना 5 क 335 नम्बरको नेपाली ट्रक र युपी 53 GT 0578 नम्बरको भारतीय ट्रक भन्सार परिसरबाटै नियन्त्रणमा लिई चेक जाँच गरिएको, तर चालकहरू तत्कालै फरार भएकाले सामानको धनी को हो भन्ने नखुलेको भैरवा भन्सार।
कार्यालयका सूचना अधिकारी युवराज भट्टराईले जानकारी दिनुभयो। शुक्रबार गरिएको प्रारम्भिक जाँचका क्रममा नियन्त्रणमा लिएका दुईवटा ट्रकमा करिब 2 करोडका सामान रहेको पाइएको छ। सामानहरूको मूल्याङ्कन गर्ने काम हुँदैछ। हामीले अहिले गाडी बाहेक 2 करोडको कपडा र काजु किसमिस लगायतका सामान भएको अनुमान गरेका छौँ, भन्सार प्रमुख पौडेलले बताउनुभयो। अमेरिकी सिनेटको वैदेशिक मामिला तथा एप्रोप्रिएसन कमिटीका सदस्य सिनेटर क्रिस भ्यान होलेन नेपालको भ्रमण आउने भएका छन्। 19 सेप्टेम्बरको पहिलो साता काठमाडौँ आइपुग्ने कार्यतालिका रहेको छ। सिनेटर भ्यान होलेनको अफिसले दिएको जानकारी अनुसार नेपाल भ्रमणको क्रममा उनले सरकारी अधिकारी, युवा नेता, सांसद, नागरिक समाजका प्रतिनिधि, गैर नाफामूलक संस्थाका प्रतिनिधि र व्यवसायी लगायतसँग भेट गर्ने जनाइएको छ। उनले अमेरिकी सहयोगमा सञ्चालित प्रोजेक्ट र स्थानीय सांस्कृतिक महत्त्वका क्षेत्रमा भ्रमण गर्नेछन्। कर्तव्य ज्यान मुद्दामा हिरासतमा रहेकी एक महिलामाथि मुद्दा मिलाइदिने र जागिर लगाइदिने प्रलोभन देखाएर प्रहरी कार्यालयभित्रै जबरजस्ती करणी गरेको खुलेको छ। सप्तरी स्थित इलाका प्रहरी कार्यालय कञ्चनपुरको हिरासतमा रहेकी एक महिलालाई प्रहरी कार्यालयभित्रै जबरजस्ती करणी भएको घटना प्रहरीले समेत लुकाएको पाइएको छ। 2079 कार्तिक 6मा पतिको हत्या गरेको आरोपमा प्रहरीले ती महिलासहित 3 जनालाई गत चैत 4मा पक्राउ गरेको थियो। पक्राउ परेको 2 दिनपछि चैत 6 गते राति इलाका प्रहरीका डीएसपी दीपक कुमार रायले कार्यालयभित्रै जबरजस्ती करणी गरेको ती महिलाको आरोप छ। वैशाख 11मा उनलाई प्रहरी हिरासतबाट जिल्ला कारागार सप्तरीमा पूर्वपक्षका लागि थुनामा पठाइएको थियो। थुनामा पुगेको भोलिपल्टै अर्थात् वैशाख 12 गते पेट दुखेपछि उनलाई उपचारका लागि गजेन्द्र नारायण सिंह अस्पताल लगिएको थियो। हिंसामा परेका पीडितको उद्धार, उपचार, मनोपरामर्श र कानुनी उपचारको पहल गर्नका लागि अस्पतालभित्र स्थापना गरिएको एकद्वार सङ्कट व्यवस्थापन केन्द्रमा ती महिलाले आफूमाथि प्रहरी कार्यालयभित्रै बलात्कार भएको बयान समेत लेखाएकी थिइन्। कान्तिपुरलाई प्राप्त विवरणमा केन्द्रकी स्रोत व्यक्ति मनिषा सिमखडाले रजिस्टरमा ती महिलाको बयान लेखेकी थिइन्, तर त्यसबारे केन्द्रले प्रहरीमा केही उपलब्ध गराएन। स्रोत व्यक्ति सिमखडाले पनि महिलाले हिरासतमा बलात्कार भएको बताएको स्वीकारिन्। उनले भनिन्, मैले उपचारका लागि लिएर आएका प्रहरीलाई त यसबारे बताएँ, तर उच्च प्रहरी अधिकृतसम्म कुरा लग्न सकिनँ। त्यो मेरो कमजोरी भयो। पीडित महिलाको बिरामी पूर्जामा पेट दुखेको र 2.5 महिनादेखि महिनावारी नभएको उल्लेख छ। पीडितका अनुसार थुनामा रहेका बेला चैत 6 गते राति 12 बजे हाकिम साहेबले बोलाउनु भएको छ भन्दै एक प्रहरीले उनलाई डीएसपीको कोठामा लगेका थिए। सप्तरी जिल्ला कारागारमा रहेकी ती महिलाले आफूलाई कुटपिट गरी निवस्त्र पारेर जबरजस्ती करणी गरेको आरोप लगाएकी छन्। उनका अनुसार यस्तो क्रम दोस्रो पटक पनि भएको थियो। डीएसपीले मुद्दाबाट मुक्त गराएर जागिर समेत लगाइदिने प्रलोभन दिएको उनले बताएकी छन्। करणी पश्चात यो कुरा बाहिर ल्याए 20 वर्षसम्म जेलमा सडाइदिने धम्की दिने र नभने मुद्दाबाट मुक्त गराई जागिर समेत लगाइदिने प्रलोभन दियो। सप्तरी कारागारमा रहेकी उनले शुक्रबार कान्तिपुरसँग भनिन्, प्रहरी कार्यालयमा मेरो अस्मिता लुटिँदा पनि कसैलाई भन्ने अवस्था थिएन। उक्त घटनापछि म मानसिक तनावमा छु। घटनाको 5 महिनापछि पीडित महिलाका कानुन व्यवसायी र परिवार बिहिबार इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी र एक असै विरुद्ध जबरजस्ती करणी आरोपको जारी लिएर जिल्ला प्रहरी सप्तरी पुगेका थिए, तर प्रहरीले जारी दर्ता नगरी उनीहरूलाई फर्काइदिएको छ। घटनाका आरोपी इलाका प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी दीपक कुमार रायले आफूमाथि लागेको आरोप निराधार भएको दावी गरे। अहिले तालिममा रहेको बताउँदै उनले फोन सम्पर्कमा भने, हामी आफै कानुन कार्यान्वयन गर्ने मान्छे, कहाँ त्यस्तो गर्न मिल्छ। सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र केसीले उजुरी आएको स्वीकार्दै आन्तरिक रूपमा छानबिन भइरहेको र त्यसपछि मात्र दर्ताका विषयमा केही हुने बताउनुभयो। मोरङको बेलबारी स्थित बेतना सिमसारमा नयाँ जातको कछुवा फेला परेको छ। अति सङ्कटपन्न सूचीमा रहेको ब्ल्याक सफ्ट सेल नामक कछुवा 2 दर्जनभन्दा बढीको सङ्ख्यामा रहेको वैज्ञानिकको टोलीले पत्ता लगाएको छ। बेतान सिमसारमा धेरै वर्ष अघिदेखि पाइने गरेको ती कछुवालाई मयुर प्वाखे कछुवा भन्ने गरिन्छ, तर यसको च्यापु हेरेपछि थाहा भयो यो नेपालको लागि नयाँ प्रजातिको कछुवा भनेर वातावरण पत्रकार साथै प्राणी शास्त्रका उपप्राध्यापक रामचन्द्र अधिकारीले बताउनुभयो। सन् 2022मा अर्को नेपालको सहयोगमा अस्ट्रियाका वैज्ञानिक डाक्टर पिटर नेतृत्वको अनुसन्धानले मोरङको बेतना सिमसारमा ब्ल्याक सफ्ट सेल अर्थात् कालो नरम खपटे प्रजातिको कछुवा फेला पारेको हो। भारत र बङ्गलादेशको केही स्थानमा मात्र भेटिने उक्त कछुवा झट्ट हेर्दा मयुर प्वाखे कछुवासँग मिल्दोजुल्दो देखिन्छ। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। स्पेनिस महिला फुटबल खेलाडी जेनीले स्पेनिस फुटबल महासङ्घका अध्यक्ष लुइस रुबियालेसले आफूलाई चुम्बन गर्दा आफ्नो सहमति नभएको बताएकी छन्। स्पेनका 80 भन्दा बढी महिला खेलाडीले रुबियालेसलाई पदबाट नहटाएसम्म मैदान नजाने बताएका छन्। गत आइतबार महिला विश्वकपको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई हराएको थियो। त्यही क्रममा रुबियालेसले स्पेनकी महिला खेलाडी जेनीलाई किस गरेका थिए। त्यसयता उनको राजीनामाको माग भइरहेको छ, तर उनले यसलाई व्यवस्था गरिरहेका छन्। शुक्रबार रुबियालेसले राजीनामा दिन अस्वीकार गर्दै उत्तेजक भाषणमा उक्त चुम्बन इच्छा बमोजिम गरिएको दावी गरेका थिए। स्पेन सरकारले उनलाई पदबाट हटाउन कानुनी प्रक्रिया सुरु गरेको छ। स्पेनमा फुटबलका धेरै महत्त्वपूर्ण प्रायोजकहरूले पनि उनलाई कारबाहीको माग गरिरहेका छन्। गुगलको भिडियो स्ट्रिमिङ प्लेटफर्म युट्युबले एउटा बहुप्रतीक्षित फिचरको परीक्षण गरिरहेको छ, जसअनुसार अब गीतको धुन गुनगुनाएकै भरमा युट्युबमा सम्बन्धित गीत सर्च गर्न सकिनेछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ कि हामीलाई केवल कुनै गीतको धुन मात्रै याद हुन्छ, तर सम्झिने लाखौँ कोसिस गर्दा पनि गीतको बोल वा शब्दहरू याद हुँदैन। युट्युबले प्रयोगकर्ताहरूको यही समस्याको समाधान खोज्न लागेको हो। युट्युबले एउटा यस्तो फिचरमा काम गरिरहेको छ जो लागू भएसँगै प्रयोगकर्ताले गीतको धुन अर्थात् लय गुनगुनाएरै कुनै पनि गीत युट्युबमा सर्च गर्न सक्नेछन्। हाल यो नयाँ फिचरको एन्ड्रोइड एपमा परीक्षण भइरहेको बताइएको छ र सुरुमा यसलाई एन्ड्रोइड प्लेटफर्ममै जारी गरिनेछ। युट्युबले यो नयाँ फिचरको पुष्टि गरेको छ र युट्युबको टेस्ट फिचरका साथै एक्सपेरिमेन्टल पेजमा यसको जानकारी दिएको छ। गुगलको यो फिचरले भोइस सर्चको रूपमा काम गर्नेछ। धुनबाट कुनै गीत सर्च गर्नका लागि फोनको भोइस सर्चलाई सङ सर्चमा बदल्नु पर्नेछ। यो फिचर मार्फत युट्युबमा गीत सर्च गर्नका लागि कम्तीमा पनि 3 सेकेन्डसम्मको धुन गुनगुनाउनु पर्नेछ। त्यस्तै युट्युबले स्मार्ट अर्गनाइजेसन फिचरमा पनि काम गरिरहेको छ। यो सँगै युट्युबमा पनि आर्टिफिसियल इन्टेलिजेन्सको सपोर्ट प्राप्त हुनेछ। उक्त नयाँ फिचरले एआईको सहयोगले भिडियोका लागि आफै सारांश सिर्जना गर्नेछ। भारतको तमिलनाडु राज्यको मदुरै स्टेसन नजिक एउटा रेलमा आगो लाग्दा 9 जनाको मृत्यु भएको छ। भारतीय सञ्चार माध्यमका अनुसार लखनऊबाट तीर्थयात्री लिएर आएको रेलमा आगलागी भएको हो। 55 जनालाई भने सकुशल उद्धार गरिएको भारतीय अधिकारीहरूले जनाएका छन्। अगस्त 17मा लखनऊबाट उक्त रेल रामेश्वरको तीर्थयात्रामा निस्किएको थियो। शनिबार बिहान मदुरै पुगेका तीर्थयात्रीले शुक्रबार नागरकोइलमा रहेको पद्मनभा स्वामी मन्दिरको दर्शन गरेका थिए। प्रत्यक्षदर्शीका अनुसार केही यात्रीले रेलभित्रै सिलिन्डर ग्यास प्रयोग गरेर चिया पकाइरहेका थिए। त्यहीँबाट आगलागी भएको हुन सक्ने अनुमान गरिए पनि घटनाको जाँच भइरहेको अधिकारीहरूले बताएका छन्। जापानले फुकुसीमा दाइची परमाणु ऊर्जा संयन्त्रको परमाणु विकिरणबाट उत्पन्न दूषित जल प्रशान्त महासागरमा फालेको बारे फिजीका नागरिकले विरोध जनाएका छन्। उनीहरूले देशको सुबा स्थित सडकमा नारा लगाउँदै विरोध जुलुस निकालेका हुन्। फिजी गैर सरकारी सङ्गठन कोलिसन अन ह्युमन राइट्सको नेतृत्वमा प्रदर्शनकारीहरूले समुद्र र भावी पुस्ताको रक्षा गर्न टोकियोको कदम रोक्न अन्तर्राष्ट्रिय स्तरबाट कारवाही गर्नुपर्ने बताएका छन्। उनीहरूले यो मानिसका लागि अपमान भएको बताएका छन्। प्रशान्त महासागरसँग जोडिने देशहरू साना भए पनि सबै देशको मानिस समान हुने र जापानको यो कदम डरलाग्दो रहेको बताइएको छ। फ्रान्सका केही भूभागमा अत्याधिक गर्मीका कारण जनजीवन अस्तव्यस्त बनेको छ। युरोपमा केही समय यता अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित बनेको छ। गर्मी बढेसँगै स्वास्थ्य सुरक्षामा सतर्कता अपनाउन चेतावनी दिएको छ। फ्रान्सका केही भूभागमा यति बेलाको तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको छ। गर्मीले हुन सक्ने क्षतिलाई रोक्न 19वटा फ्रान्सेली विभागहरू रेड अलर्टमा छन्। गर्मी उच्च स्तरमा पुग्ने भएसँगै होसियार हुन आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले स्वास्थ्य सुरक्षाका लागि विभिन्न उपायहरू अपनाउन आग्रह गरेका छन्। बाहिरका गतिविधि नगर्न, आगोबाट बच्न र डढेलो लाग्न नदिने कुरामा सतर्क रहन आग्रह गरिएको छ। राष्ट्रिय मौसम विज्ञान निकाय मेट्रियो फ्रान्सका अनुसार यो यस वर्षकै धेरै गर्मी हो। गत सोमबार फ्रान्समा 1947 पछिकै सबैभन्दा धेरै गर्मी भएको थियो, जहाँ तापक्रम 42.2 डिग्री सेल्सियसको उच्च तापक्रम मापन गरिएको थियो। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।